दुईटा, यी मरेको छैन है अझै नि। तिनटा, चारवटा,
चारवटा, पाँचवटा, अबि
पाँचवटा।
छवटा, सातवटा।
अब नमान त भन्छन्, पाप्ला खाउँदा जातले पाएको कुरा हो, के भन्नु त है।
ल गाईले घाँस खाएको जस्तै हो यो।
ऊ देख, मैले गाई चाहिँ यत्रो ज्यान हुन्छ यार, यो पर्खे यसरी मान पखाने।
ए, म पनि आइपुगेँ। ओइ सरी,
ए
खै Oh my God, पाहा त ठिक छ कान्छा, ढिँडो पकाइ।
इन्जोइङ दादा।
दिनैभरि घामै राजा साँझ खटेन, तर तिम्रो माया बाह्रै मास कहिल्यै घटेन।
हेलो साथीहरू, नमस्ते।
नमस्ते सेवारो।
नमस्ते गरिदिनु छोरा।
नमस्ते ढोक दिया, नमस्ते ढोक दिया।
आज हामी चाहिँ यहाँ एकदम मिठो तरकारी अलिक मलाई निकाल नि त हौ।
म ठुलो
अबै टोक्छ भने फेरि
उम्की छ नि त।
स्पेसल तरकारी छ है साथीहरू, हेर्नु है। अब
24 घन्टा भयो हिजो बेलुका समातेको सुन्देलमा, यता बाँकी उम्किनु त्यो नगर्न ठुलो
ल एउटा निकाल त मजाले देखेर यहाँनिर आउनु न। ल
भ्यागुता त मैले
भ्याएको त होइन छोरा, यो
पहा
पाहा हो है। अलिकति हान्नु मेरो दिए नि पनि
पठा भन्छ बुढीलाई चाहिँ
हो। छ्याउ निकाल्नु पनि सकिनँ हौ, छिटो निकाल न।
म निकाल्नु सक्छु जस्तो लाग्छ तर।
यहाँ साथीहरूलाई हेर्नलाई इच्छुक भइसक्नुभयो। यो त एकदम भिटामिन हो नि साथीहरू फेरि। ओ my God, ल
ओ नि
अबे
एकछिन है, एकछिन।
टोक्छ कि खै
छोरी बनाउनु छ, टोक्दैन हौ।
हो मनपा होइन
यसलाई भन्छ
होइन, यसलाई कम हो भन्नु।
के हो यो? के कुन खोलामा भेटेको भाइ
पाहा।
यो चेर्खे
यसको छोरा? यो चाहिँ मिठो तपाईँलाई है ल, यो चाहिँ एकदम मिठो हुन्छ।
पूजा
हस्
24 घन्टा भयो हिजो बेलुका समातेको, आजसम्म
एउटा मात्र भन्नु हुँदैन साथीहरू, यहाँ यति छ। अनि हाम्रो विशेष यो पा ल्याउनु हुने मेरो भान्जा प्रनिश राई, कविराज राई, परेश राई चिन्नुहुन्न भने छोटे, मिस्टर छोटे,
ढोको कविता हो।
छोटे भाइ,
छोटे दाई, तपाईँको दादा पो त।
ए
छोटे दाईलाई धन्यवाद भन्नु न।
छोटे
दाईलाई धन्यवाद
छोटे दाइलाई धन्यवाद।
यस्तो मिठो तरकारी ल्याइदिनु भएकोमा। को गएको भन त, सबैले धन्यवाद दिनु पऱ्यो नि त।
सन्जी मामा, म कविता दा
ए ल, सञ्जीव मामा भनेको ल मेरो त भाइ नै होला कि दाई।
सुन्देलको भाइ नि।
ल भाइ सञ्जीव भाइ, हाम्रो छोटे, मिस्टर छोटे, कविराज, यता सन्जोग भाइलाई धेरै धेरै धन्यवाद। यो चाहिँ हामी स्पेसल पकाएर खान्छौँ साथीहरू, ढिँडोसँग भात पनि पकाउँछ। पकाउन त छिटो आउनु पऱ्यो अनिल नाति, फेरि तपाईँहरूले पाउनुहुन्न नि। छिटो छिटो गर न। अब यसलाई चाहिँ हामी बनाउँछौँ है साथीहरू। ल
क्यामेरा मार भयो। ल पाक अब एउटा,
दुईटा,
दुईटा, यी मरेको छैन है अझै नि। तिनटा, चारवटा,
चारवटा, पाँचवटा, अबि
पाँचवटा।
छवटा, सातवटा।
अब नमान त भन्छन्, पाप्ला खाउँदा जातले पाएको कुरा हो, के भन्नु त है।
ल गाईले घाँस खाएको जस्तै हो यो।
ऊ देख, मैले गाई चाहिँ यत्रो ज्यान हुन्छ यार, यो पर्खे यसरी मान पखाने।
ए, म पनि आइपुगेँ। ओइ सरी,
यहाँ आउनै छिटो।
ल अनिल दाइ नै आइपुग्नु भएछ, टक्क सब।
ओ कहिले यहाँ ठ्याक्क यहाँ लिएर आउनुभएछ, धनियाँ लिएर आउनुभएछ।
खुन्न निक्लिसक्यो।
किलिङ हत्या।
1 2 3 4 5 6 7 8
ल अझै मरेको छैन दिदी।
म पुलिस केसमा हानिदिन्छु, यत्रो धेरै यत्रो धेरै त
9।
ओ यो है,
ज्यान लिएको।
त्यो कति पछाडिको मैले अङ्कल अघि देख्नुभयो होला नि। 9वटा भएन,
अमै भन्दै खानु रे।
10वटा।
यो हामीलाई पाप लाग्दैन कि गाईले घाँस खाएको जस्तो हो नि यो।
How to eat के?
अबि हिँड्यो हिँड्यो हिँड्यो।
गाईले घाँस खाँदा पनि आउने हिँड्नु हिँड्यो।
पानी खानु न, यति खाइदिनु न,
ए गन न कतिवटा भयो, म त बिर्सेँ।
1 2 3 4 1 2 3 4 5 6 7 8 9 10 11 12 13।
पक्रेर खानु है, पक्रेर खानु ल। यो सबै पछाडिको यहीँ मर्दैन छ अब।
आन्द्रा निक्ल्यो।
यति फिनिस गरी
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 टाका छ।
अब मजाले बनाउँ त।
खै एकैछिन।
ले भोमिट निक्ल्यो।
अब यसलाई चाहिँ जप्प फेरि सब्जी बन्छ, हेर्नुहोस्।
छि, भोमिट निक्ल्यो रहेछ।
पोल्नु भयो टक्क।
अब यसरी हामीले चाहिँ यो पहिला पोल्ने र बनाउनुपर्छ साथीहरू। हाम्रो चाहिँ फेरि यता चाहिँ पर्फेक्ट है, हामी चाहिँ खानु मात्र जान्ने।
ओला फरक नानी त उठिरहन्छ, फरक नानी त उठिरहनु परेको छैन है।
यसरी पोल्नुपर्छ।
यो पोलेपछि चाहिँ यस्तो डह्रो हुन्छ, डह्रो भएपछि चाहिँ हिल चिन्दैन।
छोरा यता आउनुहोस्, यता अलिक यताबाट हेर्नु त, अलिक यताबाट हेर्नुहोस् ल।
यो चाहिँ कति राम्रो हुन्छ।
कतिले चाहिँ भेगुता भन्ला, तर यसको
नाम चाहिँ पाहा हो भन।
पा यति मिठो हुन्छ कि यति। अब यो मन पा भन्दा अर्को त्यो पाको दाम चाहिँ धेरै नै महँगो हुन्छ, त्यो चाहिँ धेरै नै दबाई हो। तर यो नि राम्रो चाहिँ राम्रो हुन्छ है।
म चाहिँ चाल गर्छु।
औँलिनु परेन त होला,
अनि पर्ने ड्याक्चीमा राखेर टक्क ल यस्तो हुन्छ है, डह्रो हुन्छ यस्तो डह्रो। यो डह्रो भएपछि चाहिँ खानु नि मजा।
मऱ्यो होला, मऱ्यो चाहिँ अहिले चाहिँ फिनिस। बाबु नानी
भ्यागुता मिठो हुन्छ।
पाहा फोर्न लाग्यो हाम्रो भाइ चाहिँ।
हामीले मिठो चिज खानु लागेको पाहालाई।
पा फोर्नु चाहिँ यस्तै सामान ट्याक्कै यसै सामान अनि यस्तो गर्ने ट्याक्कै, अनि यहाँ हुन्छ चक्कु, तर लाग्ने भयो त लाग्दैन।
अलिक उता जानुहोस्,
मासु हो, मेरो हात पनि मासु हो त यार, कस्तो काट्दैन हो हात त फेरि अघि पो।
छि, म खाँदिनँ है पाहा।
अघि खाने भने
किन नखाने छु,
घिन लागेछ र?
खान्न खानु।
पापा गोलो गोलो अन्डामा सु गरिसक्यो, ए गु गरिसक्यो,
के गरे रे छोरा?
गु गरिसक्यो। बल फुलाएर गु पो होला कि। छ्या, साँच्ची पो गु गरौँ त यी क्लिडर। अबि
चक्कु लागेन कि साह्रो छ्या।
उल्टो गर्नुहुन्छ।
त बाहिरै थियो त,
त यो काट्नुलाई धेरै लाग्ने चाहिन्छ, सर सर काट्ने खालको, नलाग्यो भने टेन्सन हुन्छ।
कैँचीले काट्नु त सट्ट काटिहाल्छ।
हामी हिँड्ने गर्नु त उडाइन के मान्छेले
मिचु तपाईँ कैँची दिनु त मलाई,
अघिको ला मैले त डर लाग्यो त।
त्यो सानो हो, दामी फोरे दामी फोऱ्यो।
देख्नु है मेरो कैँची सानोले
यस्तो बोसो नै हुन्छ फेरि पहिल्यै
त्यो गु गऱ्यो होला नि त।
गु होइन त्यो बोसो सबै।
छ्या, हेर्नु सेतोले गु रहेछ।
पाहा बनाएको हेर्नु न कस्तो मजाले बनाउँदै हुनुहुन्छ। यहाँ हामी चाहिँ पाहा धुँदैछौँ, राम्रो धो है साथीहरू।
बाबै यस्तो दामी धुँदैछ कि
आँखा चिम गरी गरी हाम्रो पाहा चाहिँ यहाँ एक ड्याक्ची छ है साथीहरू।
आँखा चाहिँ। आज चाहिँ भात रुच्छ क्या राम्रै।
पाहा चाहिँ एक ड्याक्ची भयो साथीहरू। भात चाहिँ रुच्छ अरे भन्छन्, खै म चाहिँ रुच्छ रुच्दैन, म चाहिँ ढिँडो खाने हो।
पचाउँछ यति यति अब पचाउन भन
दामी देख्यो यार पाहा त।
थाल होइन, एक थाल हुन्छ है ट्याक्कै,
खोइ कति हुन्छ
एक थाल हुन्छ। ए
खोइ। Oh my God, पाहा त
अब यसलाई लगेर काटेर भुटेर यसलाई पनि गइसक्यो।
तिमी नै जान्ने बुझ्ने सबै बनाउने, अब बनाऊ है साथी। अब हाम्रो चाहिँ चक्कु चाहिँ कहाँ, ए खुकुरी चाहिँ कहाँ बनाएर पुऱ्यायो त?
खुकुरी हराएको कारणले चक्कुले काटेको
हात हुन्छ।
हात हुन्छ, बिस्तारै काट, सानो करले काट नि त। हाँ कान्छ।
हुन्छ होला यसले नि।
हुँदैन त्यसरी, तिम्रो हात भरे दुख्छ त्यसरी जानु।
किची किची भयो नि त। अति पाप कुछियाको कति नराख्ने हो। मैले त फर्ममा त कुखुरा फर्ममा त चक्कुले मासु काट्थेँ क्या, टक्की टक चक्कु भाँची दिएर मासु काट्थेँ क्या।
पा चाम्रो होला नि छिप्पेको।
होइन, मैले ब्रोइलरको मासु चाहिँ काट्थेँ क्या चक्कुले नै। चक्कुमा अलिकति कति लाग्थ्यो। छ्याउ औँला भान्छु कति काट्छ नि।
औँलामा ट्राई गर्ने।
अँ काटिरहँदैन र फेरि मान्छेको मासु त यस्तो काट्छ कि आम्मो। यो त टेस्टको काटिएन नि त अलिकति, यो के भन्नु टक टक काट्नु पऱ्यो नि त। ल ल।
अब हाम्रो भाइले चाहिँ यहाँ कराई बसाइसक्यो तरकारी पकाउनलाई।
बाबा साउन्ड गरौँ,
हजुर, साउन्ड गर्नुहुन्न ज्ञानी?
थोरै आउनु।
उता गएर चेक गरौँ।
हस्,
कति लाउनु त्यो लाउनु
तेल त अलिक धेरै लाउनुपर्छ नि ज्ञान, पा यत्रो छ।
हुन्छ नि।
हुन्छ।
कुन बेला देखाएर यो यस्तो हुँदैन त हौ।
हाम्रो चाहिँ अब यहाँ पा पाक्न सुरु भयो साथीहरू।
अब आफूले मारेको आफूले पकाएर दिनुपर्ने रहेछ, अब के गर्नु त।
के रे, के रे खान्छ?
आफूले मारेको चिज आफूले पकाएर दिएर मात्रै अरूलाई मिठो हुन्छ अरे के।
मन दुखायो क्या यार, ढिँडो धेरै खाइदिन्छु मिठो मान्छे।
मन दुखाइ जस्तो छ। यता त फेरि मोबाइल चलाइरहनु भएको छ। के भयो रे, के गरिदिने रे?
केटोको साथ ढिँडो बढी खाने, मिठो खाँदै गर्दाखेरि सुवाक्य बोलिदिने, नुन लागेन भने पनि आहा भनिदिने,
मन दुखाएको उपलक्ष्यमा के गरिदिने रे? मिठो छ भनिदिने।
जिब्रो पनि भन्ने, अलिक फड्काउनु चाहिँ आउँदैन गर्ने, त्यति।
ए मेरो छोरा पनि क्यामेरामा निस्किनु खोजेको हो के हो? हो छोरा, यता हेर्नु त कस्तो ह्यान्डसम आउनु हो। आमा यता हेर्नु न एकचोटि, ह्यान्डसम छोरा। यता एकजना साथी चाहिँ प्याज ऊ काट्दै हुनुहुन्छ, टमाटर काट्दै हुनुहुन्छ।
प्याज काट्दै रुँदै रुँदै प्याज काट्दै
अनमोल सर, तपाईँको सत्तुर के रे?
प्याज
यता हेरेर भन्नु न।
एक नम्बरे रुवाउने चिज हो।
प्याज
एक नम्बरे रुवाउने चिज हो प्याज।
सत्तुर चाहिँ प्याज।
आजदेखि म प्याज काट्न चाहन्न।
भोलि भोलि नै काट्नु ल आज बिहानै।
अहिलेसम्म रुवायो।
हो, एउटा लप्स्यो एउटा।
हामी चाहिँ अब ढिँडो पकाउन सुरु गऱ्यौँ है साथीहरू। यहाँ ढिँडोको बान बसाइसक्यौँ।
परेको सुन्नु आयो पिस कस्तो पायो त फेरि पिस चाहिँ
यता हाम्रो तरकारी पाक्यो।
मेरो भोइस कपिराइट लाग्ला है।
कहाँ चाहिँ यहाँ चलाइदियो त्यो तरकारी कस्तो छ, दामी भयो।
अब पाप त।
ओए कान्छ खोइ थोरै सुप ल्याउन।
पा
ए।
के खाएको राजेश चाहिँ?
चिप्लिनु आँटेको रहेछ नि त।
के गर्नु, भोक लागिरहेछ लास्टै, तर फस्के चिज खाएर पेट भर्नु परिरहेछ है।
नाम भन त यसो
यो यसको नाम मुसाको ल्युड।
त्यस्तै त्यस्तै थियो क्या। मुराई, चामलको फुरौला,
चामलको फुरौला र यो
होइन भुजा, भुजा
धन्यवाद।
भुजा भन्छ यसलाई, भुजा।
भुजा होइन, यसको खास भनेको मुराई हो क्या नाम। भुजा त भातलाई पनि भुजै भन्छ मान्छेहरूले, यो अलिकति उयो हुन्छ नि हाई क्लासमा भन्नेहरू।
अब ढिँडो चाहिँ थोरै जाने भने कान्छालाई।
होइन जान्छ, तपाईँहरूभन्दा
स्टोर सेफ्टी ट्याङ्की अलिकति ठुलै छ।
बढी नै जान्छ, अगाएर पनि अरे क्या। धेरै पछि पाएको खानु पाएँ यार।
यो गीत मैले गाउँदा लाग्दैन नि।
गाइदिँदैन। यता चाहिँ एकदम मेरो मनपर्ने गायक है।
ओ my my, फेरि त राजेशले मन दुखाउँछ होला नहुने त।
हुँदैन त्यस्तो।
दाइको तारिफ नै मेरो तारिफ।
अब हाम्रो चाहिँ होइन गाइजहरू जसले भ्लग हेर्दै हुनुहुन्छ एनबिएन स्टुडियोमा, तपाईँहरूलाई धेरै धेरै बधाई छ कि मलाई देख्ने मौका पाउनुभयो।
अनि
अनि अर्को कुरो चाहिँ हाम्रो हिल्स लिम्चिमुङ म्युजिकल ब्यान्डको फर्स्ट गीत सक्यो, अब सेकेन्ड प्रोजेक्ट हुँदैछ, राजेशको सोलोसँग आउँदैछ।
यहीँ के अरे अहिले निस्क्यो वानमा
कम्तीमा पनि दसैँभन्दा अगाडि चाहिँ हुँदैन, दसैँ आसपासमा रिलिज हुनसक्छ। ब्याकग्राउन्ड प्रतीक्षामा रहनुहोस्। यसको लागि एनबिएन फोटो स्टुडियोलाई जति तपाईँले सपोर्ट गर्नुभएको छ त्यति नै सपोर्ट हामीलाई गरिदिनु भयो भने पुग्छ।
आफ्नो त कुरा निकालिहाल्नु पर्यो है।
त्योभन्दा अरू के होइन, सबैले आफ्नो अब मलाई म हजुरकोमा म कन्टेन्ट भइसकेँ भनेपछि अब मेरो पनि त्यो राख्दाखेरि हामी दुवैलाई हुने कुरा हो जस्तो लागेर बोलिहालेँ, माफ गर्नु होला।
यता सोलो गीत हो।
यता पहिला
अलिकति ट्याकै निस्किनु आँटेछ क्या ज्याकेट तल तल झरेर।
ढिँडो सुरु भयो।
ढिँडो खाने हात उठाउनु,
कान्छाले राजेश हो भन्छ, आफैले पक्रेर पनि ल्याइदिनु पर्ने, आफैले पकाएर पनि खुवाउनु पर्ने भन्छ। अनि फेरि अनिल नाति चाहिँ गुनासो गऱ्यो, म ढिँडो धेरै खाइदिन्छु अरे।
पड्के पड्के।
ढिँडो खाने नि हात उठाउनुहोस्।
पल्लोपट्टि गेम खेल्ने चाहिँ अलिक सानो बनाउने आनन्द सर।
यो तातो हो कि यहाँ नभए त यहीँ मुस्काइन्छ नि।
कान्छा ग्यासमा अप्ठ्यारो हुन्छ, तल झारेर मार्नुपर्छ।
यस्तो हुन्छ कि मेरो डाटा जान।
यो नेसनल स्टारहरू भनेको सबै उनी उतैपट्टिको मात्रै हुन्।
ल है, अब चाहिँ साथीहरू अब त्यस्तो कुरा नगर्ने। ढिँडो हाम्रो मिठो पाक्दैछ यहाँ, मजाले बनाउँदैछ भतिज।
बाबा।
ठिक छ कान्छा ढिँडो पकाइ।
इन्जोइङ दादा।
गुन्द्रुक र ढिँडोमा पल्केर हो।
ढिँडो पकाउने बेला चाहिँ फेरि साथीहरू कपिराइट नहोस् है।
द ढिँडो
हामी चाहिँ यसरी नै ढिँडो पकाउँछौँ, ग्यासमा अप्ठ्यारो हुन्छ।
मैले बाहिर आगो फुकौँ भनेको भित्र हुन्छ भने
एउटा बाहिर किचनको जरुरी छ तपाईँहरूलाई।
बाँस सबैले एक घाना ल्याइदिएर आउँछ।
ठरिन्छ एउटा किचन।
मेरी जान।
अनमोल कति गोली खाने?
छोरा ढिँडो खायो भने के हुन्छ अरे?
अब त्यो त भरे नै हुन्छ नि।
कालो दिशा जान्छ भन,
बडी ठुलो हुन्छ भने होइन।
जस्तो खाएको त्यस्तै निकै चाहेको गनायो भन्ने हुन्छ। फेरि एउटा जोक थियो नि पहिले।
ढिँडोबाट आइरन प्राप्त हुन्छ भनेर भन्नु। मसल बलियो हुन्छ, हड्डी खुड्डी बलियो हुन्छ, जस्तो जस्तो केटाहरू पछारिन्छ भनेर।
हामीले नाति अस्ति त्यो म त याद आइरहन्छ हौ, खुट्टाको सुप खाएको है।
यो दिल तुम बिन
अनमोल मार न लामो।
ल
यो चाहिँ साथीहरू यहाँ ढिँडो
ढिँडोको गोली चाहिँ है।
एट दामी छ नि हौ।
बिचरा पकाएर दिएको यतिको राम्रो भन न हौ।
होइन केटो बोलेको मलाई अर्ग्यानिक लागेर के एकदम चाख लाग्दो लागेर ऊ के होइन किन काटिँदैन हौ ढिँडोको गोली चाहिँ भन्छ।
एनिमी। मर्छ मर्छ, छिटो जानु, छिटो जानु न।
यो गोली हो नि त यो।
यता पनि पाउँछ नि दादा बोल।
छोरा छोरा तलपट्टि गएर खेल्नु, माथि बसेर हो।
केटोले माथि ढुङ्गा हान्नु के अरे घन हान्नु अल्छी लागेको क्या।
ल यति छैन हौ, दुईवटा मात्रै ढिँडो।
झ्याम अब एक हप्तामा जिरो फिगर।
भात पनि पस्छ,
ओजी हुन्छ कि त्यस्तो त हाम्रो जहिले हुन्छ भाइ। हेर यहाँ
हात धोएर आउनु न, नकराई किन बस्नु।
खै यो चाहिँ यता
इस अर्को आँखाले नहेर है, म जति काम चाहिँ गर्दैनौ तिमीहरूले।
कतिजना हौ भात खाने? हाजिरा ओइ, हाजिरा ओइ।
भोलि मसँग हिँड्नु, मसँग काम गरेर देखाउनु।
ल ल खाना तरकारी त दिइहाल न पहिले,
ए बिर्सेछु।
म भात पसिदिन्छु।
मैले फेरि फुकै खाइन्छ नि फेरि।
मिठै छ खाने त, गुलियो पो छ।
है हो दामी।
के हाजिरा हाजिरा दिने भने म पनि आउँछु साथी हो।
अलिक यता बस्नु नाति, यो कुर्सी त यता राख्नु पऱ्यो सानो।
दिने दिने।
1200।
अङ्कल यो त तपाईँ पस्किन्न यो सब्जी चाहिँ।
के ल पस्किन्छ, अलिक कुना आउनु न, यता कुना,
उता स्कुल जानुभन्दा त्यता पो फाइदा जस्तो।
अलिक कुना आउनु।
अनि मलाई त यो डिलेटर थियो
म पस्किन्छु भात चाहिँ,
ल
यहाँ पाउँदैन रहेछ।
तरकारी चाहिँ पस्किन्छ तपाईँले।
कुनमा भनौँ त्यो ग्रिन ग्रिन डट पर्ने डिलेट गर्नु पाउँछ। डिलेट गर्ने पासपोर्ट अब नै डिलेट देखाएको फेरि सुरुदेखि गर्नु पर्यो।
ओ आसन
नाति राजेश भोकाएको छ धेरै, राजेश नै पहिला।
भन्नु त अनि दादा यो गोलो किन देखाएको भन्नु है, डिलेट हुनुको लागि
अब यता खासमा सम्भव भए त दाइलाई पहिला भनिहाल्थ्यो। अब अलिक
होइन जुठो लाग्थ्यो कि त्यही भएर अघि दिएको थिएँ होइन दाइलाई अलिकति खुवाउनु।
नाति
धेरै धेरै धन्यवाद
डिलेट
खानै कस्तो छ?
सन्जोग भाइ,
नुन नुन लाग्यो।
WORLD world delete world
अनि हाम्रो छोटेलाई पनि धन्यवाद दिनु है, छोटे र कविराजलाई।
कवि छोटेलाई धेरै धेरै धन्यवाद नि।
भयो।
अनि अर्को एउटा भाइ पनि थियो अरे, अन्त को?
किराँतीमा फेरि जानुभयो।
होइन नि,
छोटे त होइन, छोटे खाटमा सुत्ने कविता दाजु गएको।
ए छोटेले पाइसक्यो धन्यवाद।
फिर्ता फिर्ता कविराज फिर्ता।
होइन छोटेलाई धन्यवाद। यहाँ ल्याउनु त बोकेर ल्याएछ, के तिम्रो झोलामा दियो।
ल है त
होइन, कविता दाजु बोकेको।
हामी खायौँ, सुरु गऱ्यौँ है त ढिँडो।
आनन्द सर आउनु,
आऊ है भाइ।
भित्र गएर खेल्नुभयो नि तपाईँ।
वाउ
भन्नु कस्तो भयो, जस्तो भए पनि मिठो भयो भनिदिनु।
दियोस्। यहाँ पछि खाना खानु बोलाएपछि स्पेसलै हुन्छ, मिठो पनि एकदमै, झन् मिठोको कुरै छोडौँ।
चटनी।
भात पनि छ। अघिको कुरा आयो।
अघि पड्केको थिएन क्या जिब्रो, अहिले पड्कियो यार।
दिनुहोस् कान्छ।
के हो सन्जोग, यो त के भयो?
हजुर दाइ,
के भयो?
के भयो?
के भयो?
यो अचार हुन्छ ढिँडो।
ल तिमी पनि हात दिएर आऊ, म पस्कि
म
ए ओल्ड लेख्नु पर्छ रहेछ स्नोमा फेरि डिलेट ओल्ड
होइन खाऊ न खान, म पस्किदिन्छु।
गर्नु गर्नु ढिलो।
1000 रुपियाँ छाकको खाइँदैछ है
डिलेट गेममा गरेको होइन।
ढिँडो र भात।
यो थकालीतिर भयो नि त। अनि
मनपर्छ त्यसको लागि।
ए ढिँडो दियो कि भात दिनु पहिला?
डिलेट वर्ल्ड COPY
मलाई चाहिँ ढिलो दिनु
uncle
copy
राजेशले भात
कान्छा
world साँच्ची हुनु र
मैले तपाईँहरूलाई खानिदिएको झन् कराएको मलाई दिँदैन भनेको।
यसले पस्किदिन्छ ल
अहिले पस्किनु हुन्छ।
है, यसले पस्किदियो ल, हामी अर्ग्यानिक खान्छौँ नि त। यता राखौँ ल,
ए हुन्छ, तपाईँलाई खोइ त फेरि ढिँडो हो।
ऊ माथि राखेको छ।
ल धन्यवाद।
ल पाएको दामी है।
लेख
ल है
खै त अनमोल अब क्यामेरा पर्सनमा बस्ने भाइ अलिकति
अनमोल भाइ खान्छ,
W
अब दुःखै गर्नु पऱ्यो कि गर्नु है।
के गर्नु? अघि उसले भन्दै थियो कि टिकटकको र युट्युबरको साथी बन्नु पनि नमिठै रहेछ भन्दै थियो।
कसले?
ऊ
मैले
ए
अब वर्ल्ड
अझ त मेरो त जिब्रो त पालै पछि पड्के पड्केछ है।
के भएको है कन्त है?
के भयो भरे राति पनि पड्के पड्के भने।
यसमा चाहिँ अघिदेखि मेरो छोरालाई पनि किन छोरालाई त दिनु भएन भनेर अघि नै दिइसकेको है साथीहरू। फेरि छोरालाई ननानी यिनीहरूले खाएको भन्छ फेरि कमेन्टमा है।
फेरि
भात पनि लाउँदै खाने है,
धन्यवाद।
भात त राजेश सरले खानुहुन्छ होला।
वर्ल्ड अब साँच्ची
तपाईँ पनि खानु।
साँच्ची आयो दादा वर्ल्ड यही पो आयो।
अब कस्तो भयो भनिदिनु एकचोटि।
अब यो अर्ग्यानिक चिज हो होइन, जे भए पनि
कान्छा यता ल्याउ त क्यामेरा।
म खिचिदिन्छु। भन्नु भन्नु।
चार्ल्स डार्विनको थ्योरी अनुसार चाहिँ अब पृथ्वी भनेको सर्भाइभल अफ the फिटेस्टको हो होइन। अब यो अलिकति पा बलियो त हो, तर पनि उनीभन्दा अलि हामी बलियो भएकोले गर्दा बटुकोमा छ। Thank you very much Sanjog र कविराज अनि को कोले दुःख गर्नुभयो। अब यो पकाउनसम्म दुःख गरेँ भन्ने एउटा एक किसिमको गुनासो पनि थियो, तर त्यो सौभाग्य मैले भाइलाई दिएँ, सौभाग्य पाएको छ भाइले होइन।
होइन।
धेरै धेरै धन्यवाद, एकदम मिठो छ।
जिब्रो पड्केको छ भन्नु न।
रातभरि भरे पड्केला डर लागिरहेछ
यता चाहिँ हेर्नु न, भोकले बोल्नु खानु बोल्नु न।
यो
यता पनि एक शब्द कस्तो भयो त आनन्द सर?
एकदम मिठो।
ल भन्दै साथीहरू आजको भिडियो चाहिँ हामी अन्त्य गर्छ, किनभने म पनि खानु मन लागिसक्यो। क्यामेरा स्ट्यान्डमा राख।
त्यो पनि अब क्यामेरा पर्सनमा रहनुहुने अनमोल भाइलाई सरी होइन, अब पस्केर दिनुहुने नरेन्द्र एनबिएन फोटो स्टुडियोको मालिकलाई पनि धेरै धेरै धन्यवाद सरी।
लाइट अफ भएको छ हाम्रो चाहिँ, उता ब्याट्री लिन जाँदैनौँ साथीहरू, भिडियो बन्द गर्छौँ हामी चाहिँ। ल अब खानापट्टि लागौँ है त सबैजना, म पनि आएँ त। ल राजेश सर, ल बाई बाई।
होइन, सक्नु आँट्यो त। Bye bye bye.
Bye.